बाहिरबाट हेर्दा एउटा शान्त नदी झैँ देखिने बसन्तीको मन मस्तिष्कमा केही महिनादेखि एउटा हुरी बतास चलिरहेको थियो। एउटा ठूलो सहरमा बसेर शान, मान र इज्जतका साथ कुनै रेप्युटेड कम्पनीमा काम गर्ने रहर सबैलाई हुन्छ। बसन्ती त्यस्तै रहर पालेर सहर पसेकी युवती थिइन्। भर्खर 25 वर्ष पुगे पनि बुटवलको एउटा मल्टिनेसनल कम्पनीमा उच्च पदमा काम गरिरहेकी थिइन् उनी। दुई दुई पटक कामको सिलसिलामा युरोप भिजिट गइसकेकी उनले फर्किने बेलामा अफिसका साथीहरूका लागि काठका ब्रासलेट, आइफेल टावरको मूर्ति, सजाउने चुम्बक र केही वाइनहरू कोसेली र चिनो स्वरूप ल्याइदिएकी थिइन्। केही प्रगति हुन नसकेका उनका नजिकका साथीहरू बाहेक सबैजना उनको प्रगतिमा प्रसन्न थिए। बसन्तीको जीवन अरूको लागि आरिस लाग्दो थियो, किनभने उनको जीवनमा कुनै चिन्ता तनाव नै थिएन। वाह, जिन्दगी त यस्तो पो, मानौ बसन्तीको जस्तो सफलता हात पार्नु अरूको लागि उच्चतम प्राप्ति हो, सदाको लागि तनाव मुक्त हुनु हो। तर अरूको आदर्श बनेकी बसन्ती पनि आजभोलि तनावमा थिइन्। कारण के भने बसन्तीले केही दिनदेखि एउटा अनौठो सपना देखिरहेकी थिइन्। महिनामा, हप्तामा मात्र कहिलेकाहीँ एक दुई पटक देखिने एउटा सपना आजभोलि बारम्बार प्रत्येक रात दोहोरिन थालेको थियो। यो सपनाले उनलाई टर्चर दिइरहेको थियो। रात पर्न थाल्यो कि रात नपरे पनि हुन्थ्यो भन्दै उनी छटपटाउँथिन्। निन्द्रा नलागोस् भनेर रात रातभर उनी कफी पिउँथिन्। साँच्चै भन्दा आफूले कहिल्यै नदेखेको, कहिल्यै नसुनेको ठाउँ र व्यक्तिको सपना बारम्बार दोहोरिनाले उनको सुर नै बिग्रिसकेको थियो। उही खोलाको किनार, काँडे काँडाको बार र झ्याङ, बाँसघारीभित्रको सेतो कमेरोले लिपेको झुप्रो। कस्तो अचम्म, झुप्रोभित्र उही सानो कदको मरन्च्यासी बुढो खटियामा सुतिरहेको। हरेकपल्ट बोल्न खोज्दा बोल्नै नपाई बसन्ती आफ्नो बिस्तारामा बिउजिहाल्ने, उही रिपिटेसन। यो सपनाबाट मुक्त हुन उनी खुबै कोसिस गरिरहेकी थिइन्। उनको दैनिकी, अफिसको काम सबै लथालिङ्ग भइसकेको थियो। उनको एकोहोरोपनले अफिसमा दिन प्रतिदिन वार्निङ आइरहेको थियो। लाख कोसिस गर्दा पनि बसन्ती सपनाको ह्याङओभरबाट मुक्त हुनै सकिरहेकी थिएनन्। यही सपनाले बसन्तीलाई बेचैन बनाइरहेको छ। यस्तो ठाउँ र घरको बारेमा कसै गरे पनि उनलाई पत्ता लगाउने उपाय नै छैन। न त दारी कपाल फुलेको मरन्च्यासी अपरिचित बुढोको बारेमा थाहा छ। तर पनि रातै पछि उनले यही सपना देखिरहेकी छिन्। अति भएपछि एक दिन बसन्तीले आफ्नो मामाकी छोरी जुनुलाई आफूले बारम्बार देख्ने गरेको सपनाको बारेमा सबै कुरा भन्छन्। यस्तो दोहोरीरहने सपना पनि हुन्छ र? सुरुमा त जुनुलाई पत्यारै लाग्दैन, तर बसन्तीलाई तनावमा देखेर जुनु विश्वस्त हुन्छन्। तर यस्तो रहस्यमय सपनाबाट कसरी छुटकारा पाउने भनेर जुनुलाई पनि केही थाहा थिएन। दसैँ नजिक आइरहेको थियो। एक दिन बसन्ती र जुनुले झ्यालबाट आकाशमा उडिरहेका केही रङ्गीचङ्गी चङ्गाहरू हेर्दै थिए। यतिकैमा जुनु बोल्छे,
ओए, यसपालि दसैँमा सँगै जाउँ न मामा घर। बाजे बजैले तँलाई पनि बोलाइराख्नु भएको छ कि। अनि गाउँको हावा खाएर चिल हुनुपर्छ। अँ यार, बाजे बजैलाई नदेखेको पनि कति वर्ष भइसक्यो। 4 वर्ष भो। मलाई लिएर जा यार। सधैँ सपनाले तर्साएर म एक दिन पनि बस्न सक्दिनँ यहाँ। मेरो दिमागमा त्यो सपना नाचेको नाचै गर्छ।
यसरी चङ्गा उडेको हेर्दा हेर्दै उनीहरूले गाउँ जाने सल्लाह गर्छन्। नयाँ उमङ्ग बोकेर दसैँ पनि आउँछ। झोलामा केही थान नयाँ कपडा, बाजे बजेको लागि कोसेली बोकेर बसन्ती जुनुसँगै जुनुको घर अर्थात् आफ्नो मामाघरतिर लाग्छिन्। बुटवलको व्यस्त जनजीवन र कोलाहलबाट टाढिँदै बसन्ती र जुनु गाडीमा गाउँतिर लाग्छिन्। धानको बाला लहलह झुलिरहेको फाँटको बाटो हुँदै गाडी हुइकिरहेको थियो। बसन्ती झ्यालबाट देखिने धानबालीमा झुम्मिरहेका चराहरू, खेतमा उभिएका बुख्याचाहरू र वातावरणको हरियालीमा हराइरहेकी थिइन्। बसन्तीको मनमा रहेको रहस्यमय सपनाको डर अलिकति भए पनि हराए झैँ देखिन्थ्यो। गाडी रोकेपछि बसन्ती र जुनु झोला बोकेर ओर्लिन्छन्। मामाघरको बाजे बजे उनीहरूलाई लिन रोडसम्म आएका हुन्छन्। बाजे र बजेलाई नमस्कार गरेर सुख दुःखका गफगाफ गर्दै उनीहरू घरतिर लाग्छन्।
वर्षौंपछि भेट भएकोले बाजे बजै बसन्ती र जुनु एकदमै खुसी देखिन्छन्। भोलिपल्ट बसन्ती र जुनु गाउँको स्वच्छतामा रमाउन थाल्छन्। बाटोघाटो, खेत खलिहान, चिया चौतारा सबैतिर घुम्न थाल्छन्। गाउँको प्राचीन शैलीका घरहरू घुम्दै फोटोसुट गर्छन् र एकअर्काको रिल बनाइदिन्छन्। दसैँको रौनकसँगै गाउँको चौरमा पिङ हालिएको हुन्छ। उनीहरू धित मरुन्जेल पिङ खेल्छन्। बसन्तीको सपनाको ह्याङओभर अब सत्य चाहिँ देखिन्छ। उनी निकै फ्रेस देखिन्छन्। कुनै भिडियो प्ले गरे चाहिँ प्रत्येकपल्ट बसन्तीको त्यो रहस्यमय सपना सधैँ खोलाको डिलबाट सुरु हुन्थ्यो। यही खोलाको डिलमा उभिएर बसन्तीले एक सुरमा परतिर हेरिरहन्थिन्। केही सेता चराहरू कतैबाट उड्दै उड्दै आएर बसन्तीलाई अकस्मात झम्टिन खोज्थे र खोलापारी अलि पर देखिने ठुलो बाँसघारीमा गएर एकाएक बिलाउँथे, कुनै जादुमय चरा झैँ। त्यसपछि बसन्तीको खुट्टाहरू आफै आफ त्यही चराहरू उडेर गएको बाँसघारीको बाटो पछ्याउँथे। खोलामा राखिराखेको सानो डुङ्गा चलाउँदै उनी खोला तर्थिन्। पारी छेउमा पुग्नै लाग्दा डुङ्गा डुब्न थाल्थ्यो र उनी जसोतसो हाम फालेर बाँच्थिन्। त्यसपछि उनी तीखा काँडै काँडा र झ्याङले बारेको साँघुरो गोरेटो बाटो हुँदै सरासर बाँसघारीतिर लाग्थिन्। बाँसघारीमा उल्लु र कागहरू कराइरहेका सुनिन्थेन। बाँसघारीभित्र कोही मानिस छाती पिटी पिटी रोइरहेको झैँ सुनिन्छ। घरि त्यो आवाज मानिसको नभई फ्याउरो रोइरहेको झैँ सुनिन्छ। वन बिरालोहरू न्यार्र न्यार्र गर्दै कराएको कहाली लाग्दो आवाज सुनिन थाल्छ। बसन्ती आवाज पछ्याउँदै बाँसघारीभित्र जान्छन्। तब बाँसघारीमा एउटा कमेरो माटोले लिपेको रातो पेटीसहितको खरले छाएको एक कोठे सानो झुप्रो देखिन्छ। बसन्तीले दायाँ बायाँ हेर्दै त्यो झुप्रोको ढोका खोल्छिन्। त्यो झुप्रोभित्र एकजना बुढो मान्छे खटियामाथि सुतिरहेको देखिन्छ। सुनसान ठाउँमा बेवारिसे झुप्रोभित्र कुक्रुक्क परेको सानो कदको मरन्च्यासे सेतै भएर कपाल र दाढी फुलेको बुढो मान्छे उनले चिन्दैनन्। एक्लै खटियामाथि सुतिरहेको यो मान्छे को होला? बसन्तीलाई जिज्ञासा हुन्छ। त्यो बुढो मान्छेको अनुहार राम्रोसँग चिन्नलाई उनले ढोकाबाट आफ्नो टाउको छिराएर चियाउन थाल्छिन्। तर ठिक त्यही बेला खै कसरी कसरी चाल पाएर त्यो बुढो बिउजिहाल्छ। बसन्तीलाई देखेर त्यो बुढो मान्छे जुरुक्क उठ्छ र खटियामा बस्छ। बसन्तीको आँखामा ठुल्ठुला र डरलाग्दो आँखा जुधाएर हेर्छ मात्रै, तर केही बोल्दैन। त्यही आँखाकै बलले उसले बसन्तीलाई खान्छ झैँ देखिन्छ। जब बसन्तीले त्यो बुढोसँग बोल्न खोज्थिन्, तत्काल ढोका बन्द गरिदिन्छ।
ए पख्नुहोस् त, ढोका खोल्नुहोस् न, तपाईँसँग एउटा कुरा गर्नु छ।
बसन्ती अचानक कराउँछिन्। बसन्तीको कुरा सुनेर त्यो बुढो मान्छेले थोरै ढोका खोल्छ र ढोकाको चेपबाटै भन्न थाल्छ, मलाई कुरा गर्नु छैन, तपाईँ जानुस्। तर बसन्तीलाई कुनै हालतमा पनि कुरा गर्नु थियो र फेरि सोध्छिन्,
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ?
पहिले त म यहाँ एक्लै बस्थेँ, तर आजभोलि।
आजभोलि को को बस्नुहुन्छ र? कोही छोराछोरी छन्?
होइन होइन होइन, आजभोलि म भूतसँग बस्छु। बुढोको कुरा सुनेपछि बसन्तीको मुटु फुत्त बाहिर आउला झैँ जोडले धड्किन्छ। आँखा ठुला ठुला हुन्छन्।
होइन होला, तपाईँ जिस्किँदै हुनुहुन्छ है?
होइन, म साँचो बोल्दैछु। यहाँ राति राति एउटा भूत आउँछ। आज भोलि त झन् प्रत्येक रात आउँछ, मलाई तर्साउँछ। बसन्ती निशब्द हुन्छन्। त्यो बुढोले भनिरहेको कुरा सत्य हो या के हो छुट्याउनै सक्दिनन्।
तपाईँले त्यो भूतलाई देख्नु भएको छ?
अहिले पनि मेरो आँखा अगाडि देखिरहेको छु। त्यो भूत तिमी हो। यति भन्दै बुढोले जोडले ढोका ठप्काउँछ। ढोकाको ढ्वाङ्ग आवाजले बाँसघारी थर्किन्छ। बसन्तीको खुट्टा जमेको जस्तो हुन्छ। अब कसरी फर्किने उनलाई नै थाहा हुँदैन। बसन्तीलाई चक्कर लागे झैँ हुन्छ। बाँसघारीमा कराइरहेका चराहरू र जनावरहरूको आवाजहरू ठुलो ठुलो हुँदै जान्छ र बसन्ती त्यहीँ बेहोस भएर ढल्छिन्।